समाजवादको लाल झन्डा फहराउनलाई।
दुष्टको राजा जालीको चेला, पारेर सखा तस्करको खेला।
दुष्टको राजा जालीको चेला, पारेर सखा तस्करको खेला।
फोडेर पर्खाल तोडेर जन्जिर, फोडेर पर्खाल तोडेर जन्जिर।
उठ्दैछन् राता शिर, जाग्छन् क्रान्तिवीर। उठ्दैछन् राता शिर, जाग्छन् क्रान्तिवीर।
हो हो हो।
ज्वालामुखी भई आँधी बेरी भई, नौ डाँडा काटौँ साम्राज्यवादलाई।
ज्वालामुखी भई आँधी बेरी भई, नौ डाँडा काटौँ साम्राज्यवादलाई।
बसिन्न अब सहेर दमन, बसिन्न अब सहेर दमन।
गए नि क्रान्तिमा जाओस् यो जीवन, गए नि क्रान्तिमा जाओस् यो जीवन।
जोत्नु छ हलो, खोज्नु छ थलो, फाल्नु छ राता, ल्याउनु छ उज्यालो।
जोत्नु छ हलो, खोज्नु छ थलो, फाल्नु छ राता, ल्याउनु छ उज्यालो।
विद्यार्थी मजदुर किसान र दलित, विद्यार्थी मजदुर किसान र दलित।
जाग युवा महिलाहरू, हुन्छ हाम्रो जित। जाग युवा महिलाहरू, हुन्छ हाम्रो जित।
हो हो हो।
लाल झुपडीका मान्छेहरू, महासमरका यात्रीहरू।
लाल झुपडीका
मान्छेहरू, महासमरका यात्रीहरू, एउटा सुन्दर सपना बोकी तुफानसँग कुद्दैछन्, हर चुनौतीको सामना गर्दै झन् उचाइमा पुग्दैछन्, झन् उचाइमा पुग्दैछन् लाल झुपडीका मान्छेहरू। गोलीसँग खेल्दै, मुक्तिको गीत गाउँदै, कठोर पीडा अप्ठ्यारोलाई धैर्यताले कुल्चिँदै। बन्दुक गोलीसँग खेल्दै, मुक्तिको गीत गाउँदै, कठोर पीडा अप्ठ्यारोलाई धैर्यताले कुल्चिँदै, लाखौँ दुखी जनताको यो न्यानो माया पाएर, हजार गाउँ बस्तीको आस्थाको फुल बनेर, हजार गाउँ बस्तीको आस्थाको फुल झुपडीका मान्छेहरू। रगतको भेल गर्दै, मृत्युलाई गौरव ठान्दै, सरलबाट जटिल हुँदै, दुश्मनलाई सबक दिँदै। रगतको भेल गर्दै, मृत्युलाई गौरव ठान्दै, सरलबाट जटिल हुँदै, दुश्मनलाई सबक दिँदै, अपराजय बलिदानको रङ्गीन बाटो अँगाल्दै, जित निश्चित हुन्छ भन्ने अविरल विश्वास अँगाल्दै, जित निश्चित हुन्छ भन्ने अविरल विश्वास अँगाल्दै, लाल झुपडीका मान्छेहरू, महासमरका यात्रीहरू, लाल झुपडीका मान्छेहरू, महासमरका यात्रीहरू, एउटा सुन्दर सपना बोकी तुफानसँग कुद्दैछन्, हर चुनौतीको सामना गर्दै झन् उचाइमा पुग्दैछन्, झन् उचाइमा पुग्दैछन्, झन् उचाइमा पुग्दैछन् लाल झुपडीका मान्छेहरू।
आउँछन् यादहरू युद्धसँगै लडेको, आउँछन् यादहरू छेउमै साथी ढलेको, चाहेर ती कहिल्यै सकिँदैन भुल्न, चाहेर ती कहिल्यै सकिँदैन भुल्न। महान बाटो हिँडेको, हामीसँगै लडेको, महान बाटो हिँडेको, हामीसँगै लडेको, आउँछन् यादहरू युद्धसँगै लडेको। गाँस एउटै थियो, बास एउटै थियो, गाँस एउटै थियो, बास एउटै थियो, जित्दा खुसी हार्दा बग्ने आँसु एउटै थियो। कहाँ गए हिजोका ती सङ्गी साथीहरू, कहाँ गए हिजोका ती साथीहरू के के गर्दै होलान् अचेल महान यात्रीहरू, के के गर्दै होलान् अचेल महान यात्रीहरू। आउँछन् यादहरू भेलसँगै तरेको, आउँछन् यादहरू घेरासँगै तोडेको। चाहेर ती कहिल्यै सकिँदैन भुल्न, चाहेर ती कहिल्यै सकिँदैन भुल्न। आधी हुरी झेलेको आगोसँग खेलेको, आधी हुरी झेलेको हो आगोसँग खेलेको। आउँछन् यादहरू युद्धसँगै लडेको। सपना एउटै थियो, विपना एउटै थियो, सपना एउटै थियो, विपना एउटै थियो। कि त मुक्ति कि त मृत्यु लक्ष्य एउटै थियो। पानी सरी बगेको थियो रगतको धारा, पानी सरी बगेको थियो रगतको धारा। वीरहरूको बलिदानले बिउझो धरती सारा, वीरहरूको बलिदानले बिउझो धरती सारा। आउँछन् यादहरू युद्धसँगै लडेको, आउँछन् यादहरू छेउमै साथी ढलेको। चाहेर ती कहिल्यै सकिँदैन भुल्न, चाहेर ती कहिल्यै सकिँदैन भुल्न। महान बाटो हिँडेको हामीसँगै लडेको, महान बाटो हिँडेको हामीसँगै लडेको। आउँछन् यादहरू युद्धसँगै लडेको।
हाम्रो सुशीलजी, सङ्गीतकार, यो गीतको सङ्गीतकार सुशीलजी अनि हाम्रो रबर्ट पानी, मैले अघि उहाँलाई
माछी र पानी भने नि हुन्छ, नङ्गा र मासु माने नि हुन्छ। माछी र पानी भने नि हुन्छ, नङ्गा र मासु माने नि हुन्छ। जनता र हाम्रो जीवन यात्रालाई मन एकै भावना एकै हो, भावना एकै।
छन् सँगसँगै।
निष्पट ती रातहरू काटेका छौँ साथ साथै।
उनको दुःख हाम्रो हुन्थ्यो, हाम्रो सुख उनको हुन्थ्यो। उनको दुःख हाम्रो हुन्थ्यो, हाम्रो सुख उनको हुन्थ्यो। दुःखमा सँगै सुखमा सँगै, सँगै रोयौँ हाँसियो सँगै, ओ भावना एकै। लडाइँमा हामी ढल्दा उनको आँखा रसाउँथ्यो।
दुश्मनलाई खेदेको दिन हाम्रो मुहार मुस्कुराउँथ्यो।
उनी रुँदा हामी रुन्थ्यौँ, हामी हाँस्दा उनी हाँस्थे। उनी रुँदा हामी रुन्थ्यौँ, हामी हाँस्दा उनी हाँस्थे। रुँदा सँगै हाँस्दा सँगै, सँगै रोयौँ हाँसियो सँगै, ओ भावना एकै। दुश्मनले घेरा हाल्दा उनी आई बचाउँथे।
गाउँ बस्ती जलाउँदा हामी लड्दा बचाउँथे।
हामी लड्दा उनी लड्थे, उनले जित्दा हामी जित्थ्यौँ। हामी लड्दा उनले लड्थे, हामी जित्दा उनले जित्थे। लड्दा सँगै जित्दा सँगै, सँगै लड्यौँ जितियो सँगै, ओ भावना एकै।
माछी र पानी भने नि हुन्छ,
नङ र मासु माने नि हुन्छ। माछी र पानी भने नि हुन्छ, नङ र मासु माने नि हुन्छ। जनता र हाम्रो जीवनयात्रालाई मन एकै, भावना एकै, ओ भावना एकै, ओ भावना एकै, ओ भावना एकै।
नबोलेको धेरै वर्ष भएको छ र मैले बोलेको छैन। र जुन गीत मैले लेखेँ अरुण तरेर नाना तमोर तरेर, त्यो गीतको कथा कथा नै छ। यो गीतको कथा पुरा हुँदा हामी सिंहदरबारमा पुग्यौँ, हामी प्रदेश दरबारमा पनि पुग्यौँ, गाउँ दरबारमा पनि गयौँ, गाउँ गाउँमा सिंहदरबार पनि आयो, हामी मन्त्री भयौँ। हामीले कम्युनिस्ट पार्टीलाई एकताबद्ध गरेर एउटै कम्युनिस्ट पार्टी पनि बनायौँ। हामी माओवादीहरू टुटफुट भयौँ, फुट भयौँ, हामी धेरै टुक्रामा विभाजित भयौँ, धेरै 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 टुक्रामा विभाजित भयौँ। हामी के भयौँ? म कहाँ छु, अर्को साथी कहाँ छ, माइला लामा कहाँ छ, अब हाम्रो केशर कोटे कहाँ छ, अब हाम्रो महेश आरो कहाँ छ, एउटा हात गुमाएर कहाँ छ, र मणि थापा कहाँ छ, कुमारी मोक्तान कहाँ छ, हामी सबै भयौँ। तर यो देश आजको मेरो फिलिङ्स छ, यो देशमा केही पनि भएको छैन। यो मेरो फिलिङ्स हो। त्यो फिलिङ्सले तोडिदिने पर्खालहरू हामीले तोड्न जरुरी छ। हामी जहाँ छौँ हामी अलिअलि बिग्रियौँ, हामी जहाँ छौँ अलिअलि भत्क्यौँ, हामी प्रधानमन्त्री पनि भयौँ, तर यी बहिनीहरूको जीवनमा परिवर्तन भयो कि भएन? यो देश बलियो भयो कि भएन? यो देश स्वाधीन भयो कि भएन? यहाँका आदिवासी जनजातिहरूले बन्दुक बोके, तिनीहरू मुक्ति पाए कि पाएनन्? आज पुरानाको विरुद्धमा लडाइँ छ, नयाँ आए, समाज नयाँ भयो, विश्व ग्लोबलाइजेसन भयो। हिजोको मान्छे कहाँ गयो? तपाईँको छोरो अमेरिकाको, छोरी जापानको, जर्मनको, यहाँ रोजगारीको खोजी भयो। हामी सबै भयौँ, रियलमा हामी केही भएनौँ। तर के हामी हारेका हौँ? हाम्रो मुभमेन्ट हारेको हो? यो देशमा हामी हारेका हौँ अथवा हामी पछाडि फर्केका हौँ? हो, निश्चित रूपले हामी हारेका हौँ, थोरै थोरै हारेका हौँ, धेरै धेरै जितेका हौँ, धेरै धेरै हारेका हौँ, थोरै थोरै जितेका हौँ, तर जित्न बाँकी छ। त्यो सम्भव छ कि छैन क्वेसन उठेको छ। तपाईँ सबैलाई थाहा छ, सम्भव छ कि छैन क्वेसन उठेको छ। तिमीहरूले सक्छौ कि सक्दैनौ? ठुला ठुला जुङ्गा हुनेहरूले सक्छौ कि सक्दैनौ? ठुला ठुला नाम हुनेहरूले सक्छौ कि सक्दैनौ? ठुला ठुला काम हुनेहरूले सक्छौ कि सक्दैनौ? क्वेसन उठेको छ हामी सबैपट्टि। मणि थापापट्टि पनि क्वेसन उठेको छ। अब माइला लामा र उहाँहरूलाई त म क्वेसन गर्दैन, हामी सबैपट्टि क्वेसन उठेको छ। र एक फेर यो क्वेसनको उत्तर हामी दिन सक्छौँ कि सक्दैनौँ? मेरो प्रश्न हो यो, मसँग अहिले उत्तर छैन। र त्यो उत्तरको खोजीमा मणि थापा छ। त्यो गीतबाट, त्यो सङ्गीतबाट यदि हामी फेरिएनौँ भने, यदि हामी रूपान्तर भएनौँ भने, मैले लाएको कोट घरमा छोडेर फेरि म चप्पल लाएर गाउँ जान सकिनँ भने हामी सकिन्छौँ। यो मेरो गहिरो समाजशास्त्रीय अध्ययन हो, गहिरो फिलोसफिकल अध्ययन हो, गहिरो सांस्कृतिक अध्ययन हो, जे जे भन्नुहोस्। तर हामी मरेका चाहिँ छैनौँ, हामी ढुलमुलाएका छौँ, खिया लाएका छौँ, मरेका छैनौँ। र त्यो नमरेकोलाई जिउँदाउनको निम्ति अथवा बिउताउनको निम्ति एउटा सशक्त हतियार हो यो सामना परिवार हो। र म अहिले यो सामना परिवारको संयोजक भएको हिसाबले, यसको भएको हुनाले म अहिले कुनै पार्टीमा छैन, कुनै माओवादीमा छैन, तर म यहाँ छु। योबाट मणि थापा मन्त्री भएको, योबाट मणि थापा पार्टीको स्थायी समितिको मेम्बर भएको, योबाट मणि थापा कमरेड प्रचण्डसँग डिफर राखेको, योबाट मणि थापाले केपी ओलीसँग डिफर राखेको, मागेर होइन, म भन्छु मागेर होइन, मागेर डिफर राखे होइन। त्यसकारण मलाई के विश्वास छ भनेर यी सबै नेताहरूप्रति, माओवादीका सबै नेताहरूप्रति के विश्वास छ भने एक फेर फेरि तपाईँहरू एकै ठाउँ आउनुहोस्, एकै ठाउँ आउनुहोस्। त्यो एकै ठाउँ आउने कुरा पनि हामीले गरे हो, कलाकारहरूले गरेको, लेखकहरूले गरेको, त्यसपछि जनमुक्ति सेनाले गरेको। जब जब जनतामा समस्या आयो, संसारभरका लेखक कवि कलाकारहरू जब देशमा सङ्कट आउँछ त्यसपछि लेखक कवि कलाकारहरू पहिलो कलम लिएर आउँछन्, सेकेन्डमा बन्दुक लिएर आउँछन् र त्यो सबैको नेतृत्व गर्न सक्छन् कि सक्दैनन् त्यो उनीहरूको कुरा हो, वातावरण बनाउने कुरा हो। यो विप्लवले नेतृत्व गर्नुहुन्छ कि फेरि प्रचण्ड कमरेडले नेतृत्व गर्नुहुन्छ कि एबिसिडी कसले गर्नुहुन्छ, गर्नुहोस्, गर्नु पर्यो। तर हामी वातावरण बनाउँछौँ, जबरजस्त वातावरण बनाउँछौँ। त्यो वातावरण के बनाउँछौँ भन्दा फेरि हामी अरुण तर्न चाहन्छौँ, फेरि हामी तमोर तर्न चाहन्छौँ र फेरि हामी शिखर चढ्न चाहन्छौँ। तर यो आन्दोलन, तर यो माओवादी आन्दोलनको झन्डा हामी झुक्न दिँदैन, हाम्रो पिँढीले झुक्न दिँदैन र मलाई आशा छ उहाँहरूको पिँढीले झुक्न दिने छैन। र हामी यसको अगाडि होइन, हामी सबै पछाडि बस्ने बेला भयो। अब कतिलाई कति फिल भयो थाहा छैन, तर पछाडि बस्नुहोस् र युवाहरूलाई अगाडि सार्नुहोस्। राष्ट्रिय राजनीतिमा पनि युवाहरू आए, युवाहरूलाई अगाडि सार्नुहोस्। हाम्रो यो झन्डा झुक्दैन, यो मेरो कमिटमेन्ट हो। त्यही कमिटमेन्ट सुनाउन माइला लामाको फेरि है, माइला लामाको अब यो निम्तोलाई स्वीकार गरेर आएँ म, फेरि जबरजस्ती आएन, माइला लामाको निम्तोलाई स्वीकार गरेर आएको। अब यो ती कुरा मैले मकवानपुरमा गर्न पाएँ, किनकि मकवानपुरमा गढी चौकी फचिपछि परवाना र म 7 दिन लाएर मकवानपुर आएँ। त्यहीँबाट पार्टीले मलाई मकवानपुरको अथवा यो लेभलको जिम्मा दियो। त्यसपछि म मेचीकोसी गएँ, मेचीकोसीपछि माओवादी भएन, फेरि माओवादी भयो। यी कथाहरू हाम्रा छन्, यो रिभिल हो। त्यसमा हामी बारम्बार रिभिल हुन्छ र त्योबाट फेरि सङ्गठित भएर अगाडि बढ्नुपर्छ। त्यस कारण अब ओन्ली वान चान्स छ, म भन्छु सबै हामी एउटा चान्स आउनेवाला छ फेरि हामीलाई। त्यो चान्समा हामीले अब डान्स गर्न सक्छौँ कि सक्दैनौँ, त्यो हामी कलाकारको कुरा होइन। यो हामी कलाकारको कुरा हो भने हामीले वातावरण बनाउने कुरा हो। त्यो वातावरण आज बन्दैछ, हामी बनाउँदैछौँ, योभन्दा पनि अगाडि बनाएको थियौँ र यसलाई हामी चाहिँ कन्टिन्यू लान्छौँ र यसलाई सबैले आफ्नो ठाउँबाट रियलाइजेसन गर्नुहोस्। म फुल रियलाइजेसन गरेर म यो अभियानमा आएको छु। हस्, धन्यवाद।
Track please. Thank you. Sure. अरुण तरेर नाना तमोर तरेर, अरुण तरेर नाना तमोर तरेर, आयो हामी वीरताको गाथा कोरेर, आयो हामी वीरताको गाथा कोरेर। खोइ त साथीहरू नाच्दै एकचोटि। हो कति साथी शहीद भए तमोरतिरैमा, कति साथी अपाङ्ग छन् लडी भिरैमा, ऐया भरि लै लै हो कति साथी शहीद भए तमोरतिरैमा, कति साथी अपाङ्ग छन् लडी भिरैमा, रगतको छिर्काले बाटो रङ्गेको छ, अलैँचीको पातहरूमा रगत बगेको छ, अलैँचीको पातहरूमा रगत बगेको छ। अरुण तरेर नाना तमोर तरेर, अरुण तरेर नाना तमोर तरेर, आयो हामी वीरताको गाथा कोरेर, आयो हामी वीरताको गाथा कोरेर।
खोइ त एकचोटि नाचौँ न। हेलो,
अगाडि आएर नाच्नुहोस् है, नाच्नुहोस् एकपल्ट सबै। खुकु छिन्ताङ अझै पनि दुखिरहेछ, त्यसैको नै निरन्तरमा युद्ध जारी छ। ऐया भरि लै लै हुर्रा हो खुकु छिन्ताङ अझै पनि दुखिरहेछ, त्यसैको नै निरन्तरमा युद्ध जारी छ। सङ्गीतहरू रोपिए पनि योद्धा बढ्दैछन्, जनयुद्धको आधी बेरीले दुष्ट भाग्दैछन्, जनयुद्धको आधी बेरीले दुष्ट भाग्दैछन्। अरुण तरेर नाना तमोर तरेर, अरुण तरेर नाना तमोर तरेर, आयो हामी वीरताको गाथा कोरेर, आयो हामी वीरताको गाथा कोरेर।
एकचोटि सबैले हात माथि गर्नु त, सबैले।
ट्याम्के पहाड रक्ताम्ने भई रोइरहेछ, मकालु र कञ्चनजङ्घा रोइरहेछ। ऐया ट्याम्के पहाड रक्ताम्ने भई रोइरहेछ, कालो र कञ्चनजङ्घा टोलाइरहेछ। गाउँ गाउँमा लाल सेनाको भर्ती खुलेको छ। लाल किल्ला बनाउँदै अरुण बगेको छ। लाल किल्ला बनाउँदै अरुण बगेको छ। अरुण तरेर नाना तमोर तरेर, अरुण तरेर नाना तमोर तरेर, आयो हामी वीरताको गाथा कोरेर, आयो हामी वीरताको गाथा कोरेर, आयो हामी वीरताको गाथा कोरेर, आयो हामी वीरताको गाथा कोरेर। Thank you. धन्यवाद।
सामनाको नाम सुनेपछि छुट्टै श्रद्धाले शिर निहुरिन्छ। नेपालको इतिहासको आवश्यकताले निर्माण भएको सांस्कृतिक प्रतिरोधको अभियान सामना अभियानप्रति सम्मान अर्पण गर्दै एउटा गीत सुनाउने अनुमति चाहन्छु। यो गीत केही समय अगाडि लेखेको, यसमा लय मैले आफैले बनाउने कोसिस गरेको छु। सङ्गीत संयोजनको काम हाम्रो अनिस योन्जनले गर्नुभएको थियो। प्लिज ट्र्याक बजाइदिनु होला। घाममा त ट्र्याक बजाइदिनु होला। ताली बजाइदिनु होला है।
घाम त झुल्क्यो डाँडामा, आँगामा न्यानो छैन, चिसोले खाएको शरीर सेकिन अझै छैन। घाम त झुल्क्यो डाँडामा, आँगामा न्यानो छैन, चिसोले खाएको शरीर सेकिन अझै छैन, चिसोले खाएको शरीर सेकिन अझै छैन। अँधेरी रात हटेनी रापिलो दिन छैन, जाडोले भित्रै गडेको मुटुको ठिक छैन, जाडोले भित्रै गडेको मुटुको ठिक छैन।
आछैन आछैन सुदिन आछैन, भाछैन भाछैन न्यानो भाछैन।
उडेर जाने बादल आकाशैभरि ढाक्दछ, घामका किरण सुनौला माथि नैबाट छेक्दछ। उडेर जाने बादल आकाशैभरि ढाक्दछ, घामका किरण सुनौला माथि नैबाट छेक्दछ। धरतीमा हामी कामेर बसेको पनि वर्षौँ भो, यो जुनी त्यसै जाला कि आशा।
ज्योति फुल्ने हो। यो जुनी त्यसै जाला कि आशाको ज्योति फुल्ने हो। घाम त झुल्क्यो डाँडामा। न घाम हाम्रो साथी भो, न घाउ मनको जाति भो, सिरेटो बन्छ धारिलो, अचानो हाम्रै छाती भो। न घाम हाम्रो साथी भो, न घाउ मनको जाति भो, सिरेटो बन्छ धारिलो, अचानो हाम्रै छाती भो। बरफ जस्तै जमेको जति यो पीडा बल्झिन्छ, मनको भित्री कोनामा त्यति नै आगो सल्किन्छ। मनको भित्री कोनामा त्यति नै आगो सल्किन्छ। घाम त झुल्क्यो डाँडामा, आँगामा न्यानो छैन, चिसोले खाएको शरीर सेकिन अझै छैन। चिसोले खाएको शरीर सेकिन अझै छैन। अँधेरी रात हटेनी रापिलो दिन छैन, जाडोले भित्रै गढेको मुटुको ठिका छैन। जाडोले भित्रै गढेको मुटुको ठिका छैन।
धन्यवाद।
जहानिया राणा शासनको विरोध गर्दा गङ्गालाल, दशरथ चन्द, धर्मभक्त शुक्रराज शास्त्रीलाई कसले हत्या गर्यो? कसले क्याप्टेन यज्ञबहादुरलाई जेलभित्रै कुटी कुटी मार्यो? कसले बीपीलाई देश निकाला गर्यो? तिनै हत्यारा विरुद्ध मैले बन्दुक उठाउनु हिंसा हुन्छ भने तिम्रो हिंसाको परिभाषा त्यही हो भने महाशय, बकवास बन्द गर।
सुखानीमा झापालीहरूलाई कसले हत्या गर्यो? कसले तिमीलाई 14 वर्ष जेल खोज्यो? कसले मदन भण्डारीलाई त्रिशुलीमा झार्यो? कसले संसद कु गर्यो? कसले सङ्कटकाल घोषणा गर्यो? कसले 240 वर्ष एकतन्त्रीय शासन चलायो? तिनै हत्यारा विरुद्ध मैले बन्दुक उठाउनु हिंसा हुन्छ भने तिम्रो हिंसाको परिभाषा त्यही हो भने बकवास बन्द गर। माओवादी जनयुद्धलाई हिंसा ठान्छौ भने हिंसावादीहरूसँग 12 बुँदे किन गर्यौ? किन हिंसावादीहरूसँग पार्टी एकता गर्यौ? किन सिंहदरबारको कुर्सी साटासाट गर्यौ? एउटै थालमा खाएर, एउटै ओछ्यान सुतेर एउटा हिंसावादी अर्को शान्तिवादी यो हुन सक्दैन। यदि तिमी त्यसरी सोच्छौ भने असली हिंसावादी तिमी हौ। महाशय, बकवास बन्द गर। याद राख, असली गणतन्त्रवादी हिंसावादी हुन सक्दैन। याद राख, याद राख।
याद राख, गणतन्त्रवादीहरू हिंसावादी हुन सक्दैनन्। याद राख।
गीत, समाजवादका लागि गीत। कुमारी दिदी, हामीले कहिलेसम्म यो गीत गाइरहने हो? लक्ष्मी दिदी, तपाईँहरूकै औँला समातेर तपाईँहरूकै फेर समात्दै बागमतीको किनारै किनार हामी गीत गाउँदै हिँडेका थियौँ। त्यहीँ हामी लखेट्यौँ, त्यहीँ हामी पिटाइ खायौँ, घाँस भनेनौँ, बाँस भनेनौँ। त्यतिखेर पनि क्रान्तिकै गीत गाइरहेका थियौँ, समाज परिवर्तनकै गीत गाइरहेका थियौँ। तमाम साथीहरू त्यही बगरमा गाडेर हिँडेका छौँ हामीले। आज संयोगले मसँगै मेरा दाईहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ। त्यति नै खेर हामीले यो देशको सपना देखेका थियौँ नि, त्यति नै खेर यो देशको भविष्यको कल्पना गरेका थियौँ, चित्र कोरेका थियौँ राम्रोसँग। र यो गीत कहिलेसम्म गाइरहने दिदी, मणि दाई, माइला दाई, हामी यो गीत कहिलेसम्म गाइरहने हो? म त चाहन्छु अब यो गीत गाउन नहुने अवस्था, गाउन नपर्ने परिस्थिति र त्यो व्यवस्था आउनुपर्छ। त्यो दिन हामी भन्नेछौँ अब मुक्तिका गीतहरू गाइरहनु पर्ने छैन, अब क्रान्ति र विद्रोह युद्धका क्रान्तिका यी गीतहरू, कविताहरू, गीतहरू लेख्न पर्ने जरुर छैन। अब हामी त्यस्तो व्यवस्थाको कल्पना गरेका थियौँ नि वास्तवमा। तर यो व्यवस्था हुन त मान्छे बाँचिरहेका छन्, म पनि बाँचेकै छु दिदी दाईहरू, म पनि बाँचेकै छु, तपाईँहरू पनि बाँचिरहनु भएकै छ। झुन्डिएर मर्न सकिएन, बिष खाएर मर्न पनि सकिएन, तर बाँच्नु त पर्दो रहेछ। तर बाँच्दा कसरी बाँच्ने, कसरी बाँचिरहेका छन् नेपाली जनताहरू, तपाईँ हामीले प्रशिक्षित गरेका मान्छेहरू कसरी बाँचिरहेका छन्, उनीहरूको जीवन कस्तो छ? आज धेरै वर्षपछि मकवानपुरका लिडर दाईहरूसँग भेटेँ, आज दिदीहरूसँग भेट्न पाएँ। मैले यो मकवानपुरमा आएर धेरैचोटि गीत गाएको छु, धेरै चिच्याएको छु, कराएको छु, दिक्क वाक्क लागेर काठमाडौँमा आफ्नै जीविकोपार्जन गर्ने एउटा मेलोमा छु, आजकल पनि छु। बेला बेला झस्काउँछ इतिहासले, बेला बेला चस्काउँछ त्यो इतिहासले, जहाँ हामी हाम्रो जिन्दगी जनताको निमित्त, राष्ट्रको निमित्त, समाजको निमित्त भनेर लागेका थियौँ। माइला दाईले दुख्दा मलाई दुख्थ्यो, मणि दाईलाई दुख्दा मलाई दुख्थ्यो। यहाँ आज आशा दिदी आउनु भएन, मेरो कमान्डर, हामी सँगसँगै गीत गायौँ। कुमारी दिदीलाई दुख्दा हामीलाई दुख्थ्यो, मेरो केही अभाव थियो भने अर्को साथीले पूर्ति गरिदिन्थ्यो। त्यस्तो समाजवाद वास्तवमै त्यस्तै चाहेका थियौँ हामीले, तर आज झन् उल्टो उल्टो हुँदै गइरहेको छ। आशा गरौँ एक दिन त्यो बिहानी झुल्किन्छ सायद यो धरतीमा र हामी हाँस्नेछौँ खुसीले आफ्नो घरको आँगनमा इतिहास सम्झिँदै गर्व गर्दै त्यो दिनको पर्खाइमा तपाईँ हामी सबै छौँ। यसर्थ सामना सांस्कृतिक अभियानको यो यात्रामा आज म आएको छु। म लगायत सम्पूर्ण धेरै धेरै आएका छन्। आज माओवादी मात्रै होइन, यो देशले परिवर्तन खोजेको छ। अन्य धेरै पार्टी र धेरै सङ्घ सङ्गठनका मा भएका मान्छेहरू पनि यो परिवर्तनको यात्रामा जुट्नुपर्छ। सन्देश पुर्याउनु होला तपाईँको दाजु भाउजूलाई, तपाईँको मामालाई, तपाईँको माइजूलाई, तपाईँको काकालाई, तपाईँको काकीलाई, तपाईँको सन्तानलाई। परिवर्तन बाँकी छ। तपाईँ हामीले केही सीमित मान्छेहरूले राम्रै जीवन बिताएका छौँ, तर करोडौँ सर्वहारा ती दुखी गरिब जनताको जिन्दगी उस्तै नै छ। ए साथीहरू, अझै पनि क्रान्तिको यात्रा रोक्नु हुँदैन। बाँकी गीतबाट।
ए साथीहरू, हाम्रो मुक्तिको यात्रा रुक्नु हुँदैन, हाम्रो आस्थाको शिखर झुक्नु हुँदैन, हाम्रो मुक्तिको यात्रा रोक्नु हुँदैन, हाम्रो आस्थाको शिखर झुक्नु हुँदैन। गाउँ घरमै छोडेर शहीदका सपना, गाउँ घरमै छोडेर शहीदका सपना, खहर झैँ हामी सुक्नु हुँदैन, हो खहर झैँ हामी सुक्नु हुँदैन, हाम्रो मुक्तिको यात्रा रोक्नु हुँदैन, हाम्रो आस्थाको शिखर झुक्नु हुँदैन। संसार जित्ने अठोटलाई आफै गिज्याएर जङ्घर तर्न बाँकी छँदै भारी बिर्साएर, संसार जित्ने अठोटलाई आफै गिज्याएर जङ्घर तर्न बाँकी छँदै भारी बिर्साएर, मृत्युसँग डराएर, ओ मृत्युसँग डराएर, मृत्युसँग डराएर लुक्नु हुँदैन, हाम्रो मुक्तिको यात्रा रुक्नु हुँदैन, हाम्रो आस्थाको शिखर झुक्नु हुँदैन।
बिहान झुपडीमा खुल्न नपाउँदै, समानताको सुन्दर फुल फुल्न नपाउँदै, मुक्ति बिहान झुपडीमा खुल्न नपाउँदै, सङ्घर्षको मैदानबाट, ओ सङ्घर्षको मैदानबाट, सङ्घर्षको मैदानबाट भाग्नु हुँदैन, हाम्रो मुक्तिको यात्रा रोक्नु हुँदैन, हाम्रो आस्थाको शिखर झुक्नु हुँदैन, हाम्रो मुक्तिको यात्रा रोक्नु हुँदैन, हाम्रो आस्थाको शिखर झुक्नु हुँदैन। बगरमै छोडेर शहीदका सपना, बगरमै छोडेर शहीदका सपना, खहरे झैँ हामी सुक्नु हुँदैन, खहरे झैँ हामी सुक्नु हुँदैन, हाम्रो मुक्तिको यात्रा रुक्नु हुँदैन, हाम्रो आस्थाको शिखर झुक्नु हुँदैन।
माथि माथि सैलुङ लेकैमा गुराँसो फुल्यो वनभरि। ओ माथि माथि सैलुङ लेकैमा गुराँसो फुल्यो वनभरि। क्रान्तिको ज्वाला दन्काउने रहर जाग्यो मनभरि। क्रान्तिको ज्वाला दन्काउने रहर जाग्यो मनभरि। ओइ मैच्याङ ओइ मैच्याङ रहर जाग्यो मनभरि। ओइ मैच्याङ ओइ मैच्याङ रहर जाग्यो मनभरि। दुःखमा पाए जनताले भनेरै क्रान्ति हाँक्ने हो। ओ दुःखमा पाए जनताले भनेरै क्रान्ति हाँक्ने हो। अब हुँदैन जालीमा खेल देशको दलाल खेद्ने हो। अब हुँदैन जालीमा खेल देशको दलाल खेद्ने हो। ओइ मैच्याङ ओइ मैच्याङ देशको दलाल खेद्ने हो। ओइ मैच्याङ ओइ मैच्याङ देशको दलाल खेद्ने हो।
बैरीको सत्ता ढलाउँछौँ। एकीकृत क्रान्तिको बलैमा बैरीको सत्ता ढलाउँछौँ। यो हाम्रो देश नेपालमा जनताको व्यवस्था चलाउँछौँ। यो हाम्रो देश नेपालमा जनताको व्यवस्था चलाउँछौँ। ओइ मैच्याङ होइ मैच्याङ जनताको व्यवस्था चलाउँछौँ। ओइ मैच्याङ होइ मैच्याङ जनताको व्यवस्था चलाउँछौँ।
बुझियो अब त्यो कुरा, मेटियो मनको खुल्दुली। बुझियो अब त्यो कुरा, मेटियो मनको खुल्दुली। हिँडिन्छ क्रान्तिकै बाटोमा, रोकिन शिखर नपुगी। हिँडिन्छ क्रान्तिकै बाटोमा, रोकिन शिखर नपुगी। ओइ च्याङ्बा, ओइ च्याङ्बा, रोकिन शिखर नपुगी। ओइ च्याङ्बा, ओइ च्याङ्बा, रोकिन शिखर नपुगी।
ओइ मैच्याङ होइ मैच्याङ जनताको व्यवस्था चलाउँछौँ।
ओइ च्याङ्बा, ओइ च्याङ्बा, रोकिन शिखर नपुगी।
ओइ मैच्याङ होइ मैच्याङ जनताको व्यवस्था चलाउँछौँ।
ओइ च्याङ्बा, ओइ च्याङ्बा, रोकिन शिखर नपुगी।
राष्ट्रिय जाति हुनेछ अब मानिसको अन्तर्राष्ट्रिय जाति हुनेछ।
के हेर्नु भएको? को जस्तो लाग्यो? दारी हेर्नुहोस् त, मार्क्स जस्तो देखिँदैन? अहिले साम्राज्यवादको बारेमा विश्लेषण गऱ्यो भने लेनिन जस्तो लाग्न सक्छ। अलिकति सांस्कृतिक क्रान्तिको बारेमा बोल्यो भने माओ माओ जस्तो लाग्न सक्छ। रिस उठ्यो भने प्रचण्ड प्रचण्ड जस्तो, झन् रिस उठ्यो भने विप्लव विप्लव जस्तो, अलिकति मार्क्सवाद छोडिदियो भने बाबुराम बाबुराम जस्तो पनि देखिन सक्छ। तर जे देखियो पनि मलाई केही मतलब छैन। तर मेरो दिमागमा एउटा कुरा अस्तिदेखि खेलिरहेछ। 1848मा मार्क्स भन्ने बुढाले हँसिया र हतौडा जोडिएको झन्डा किन बनाए? न त्यो हँसिया र हतौडा एकैचोटि बोक्न मिल्ने, न त्यो हँसिया र हतौडाले एकैचोटि काम गर्न मिल्ने, न हँसिया र हतौडा सँगसँगै हिँड्न मिल्ने, बहुत गाह्रो भयो। मलाई चाहिँ हतौडासँग झोक चल्यो, हतौडा बोके हिँडिदिएँ म। अब मलाई हँसियासँग केही सरोकार छैन, म हिँडेँ।
होइन, यो बारीमा साग रोप्ने भनेको हाँस्य यहीँ छ, हातौडा कसले लान्छ? यो हाँस्या र हातौडा सँगै झन् समाजवादी यात्रामा जाने भनेर विप्लव प्रचण्ड मिल्ने भन्थ्यो। आज त हाँस्या लिएर कुन चाहिँ उडेछ, हातौडा लिएर कुन चाहिँ उडेछ, हाँस्या मात्रै छ यहाँ। बाबुरामले त लागेन होला पक्कै, बुढो त सबै छोडेर गयो भन्थ्यो। होइन, यो मालोहरूको पाराङको काम पो हो कि क्या हो हातौडा बोकेर हिँड्ने? कहाँतिर गएर ठुल्ठुलो काम गरेर होला, यो दारी हेर्दा म मार्क्स जस्तो देखेन भन्दै होला।
अनि समाजवादी क्रान्तिको कुरा गरेर म त लेनिन जस्तो नि हो नि भन्दै होला केटो, कहिले माओ जस्तो पनि भन्दो हो, कतै कतै त विप्लव र प्रचण्ड मै हो भनेर गफ पनि लगाएर होला केटोले। तर यो हतिौडा मात्रै चाहिँ लिएर किन हिँडेको केटो हो? कहाँ त गयो होला गाँठे? अब साग रोप्ने भनेर हाँस्याले यत्रो धेरै घाँस काट्यो, यहाँ ढुङ्गो रहेछ, अब यो ढुङ्गो फोर्न पाए यहाँ साग रोप्न हुन्थ्यो, आलु रोप्न हुन्थ्यो भनेको केटो कता गयो गयो खोज्न पनि जानु पऱ्यो गाँठेमा त।
साग रोपे रोप, काउली रोपे रोप, आलु रोपे रोप, मलाई के मतलब ढुङ्गाले टाउकोले फुटाउनु नि ढुङ्गा। म त यो हमर बोक्ने हो, समाजवाद ल्याउने हो।
ए हमर बोकेर यसरी समाजवाद आउँछ?
त्यसरी हिँड्ने मात्रै कुरा कहाँ छ त? यो हथौडा बोक्ने, पुँजीपतिको टाउकोमा ठुक्क हान्ने, त्यसले सर्लक्क दिन्छ, म खाने समाजवाद ल्याउने।
यसरी त आएको आयो समाजवाद, यसरी त मागन्ते भइन्छ। मागन्ते हुनु मन लाग्यो हो माइला? ए भाइ, कुरो सुन्न, यसरी मागन्ते भई मागन्ते हुने कुरो गर्नुहुन्न क्या।
अब मगन्ते त को जस्तो छ, लुगा लगाइबाटै थाहा हुन्छ नि।
ए अब बारीमा काम गर्ने मान्छे, खेतमा काम गर्ने मान्छे, खुट्टामा अलिअलि हिलो लाग्छ, जिउमा अलिअलि धुलो लाग्छ, मागन्ते जस्तो भयो। मागन्ते त तँ जस्तो हुन्छ नि, मागेर खाने मान्छे।
कसलाई मगन्ते? को मगन्ते? कसलाई भने मगन्ते?
भाइ तँलाई मगन्ते भनेको होइन, तैँले जे सोच्दैछ जे गर्दैछ।
कसलाई भाइ? कसलाई भाइ? Comrade Michael. कसलाई? Comrade Michael, Michael.
ल ठिक छ, कमरेड माइकल साइकल जे जे भने पनि भयो हो कि। हेर कमरेड माइकल, कमरेड माइकल माग्न हुन्न, आफ्नो खुट्टामा आफै उभिनु पर्छ। बारीमा साग रोप्ने हो, खेतमा धान रोप्ने हो, हमरले। हेर हाम्रो बुढाहरूले, हाम्रो पुर्खाहरूले, सुन्न, हाम्रो पुर्खाहरूले के गरे भने काम गर्नको निम्ति हँसिया बनाए, हातौडा बनायो, अरू के के बनायो हो कि भन्नु लु? बनाए नि।
बनाए बनाए।
अनि दार्शनिक बुढाहरूले के गरे? श्रमिकहरूलाई सत्तामा पुर्याउनु पर्छ, सत्ताको मालिक बनाउनु पर्छ श्रमिकहरूलाई भनेर यो श्रम गर्ने चिन्ह हँसिया, यो हतौडा सँगै राखेर हाम्रो विचार बनाइदियो हो कि होइन लु भन् त।
विचार बनाए।
अनि त चाहिँ मभन्दा जान्ने भएर हतौडा मात्रै लिएर हिँड्नुहुन्छ? लु भन् त।
एउटा कुरा भनौँ, साँच्ची भनौँ,
भन्। खेल खेल तैँले के पो भनेको छ र?
भनौँ, साँच्ची भनौँ।
भन्।
बस भने बस, उठ भने उठ, यता आइज भने आइज।
Lal Lal, red, the red, very good, you are a great man. लाल लाल मिलेपछि हुने हो दलाल, लाल लाल आयो दलाल। तर त्यस्तो दलाल होइन नि फेरि, यो हतौडाले निधारमा टक्क हानेर त पुरीले त निधार फुटाइदिन्छ नि।
मैले त तँलाई यसलाई नेपाली आउँदैन भन्यो भने नेपाली बोलिरहेको छ हो। म अङ्ग्रेजीको कुरा नि घाँस आउने नै त्यति होला। अब यो दलाल भनेको क ख ग घ म पछि आउने दलाल भनेको मैले त।
मलाई चाहिँ अब लाग्छ कि क्या हो?
ए हातौडाले दिने कुरो गरेको हेर मैला, त्यो मान्छे त ठिकै लाग्छ, तेरो विचार मलाई गलत गलत लागिरहेछ। यो हाँस्याले छ नि, यो हाँस्याले तँलाई त काट्दैन म, तेरो त्यो गलत विचार छ नि, दूषित विचार, तँलाई चाहिँ म काट्छु।
हो, के
मेरो कुरा स्वाद पऱ्यो हाँस्यो, तैँले स्वादको कुरा गर।
हाँस्नु पर्ने कुरै छैन।
सबै यहाँ कम्युनिस्ट मान्छे छ अनि मेरो कुरो मन पर्दैन, कस्तो कुरो?
त्यही भएर मैले भने हो के, तपाईँहरूलाई अघिदेखि लाग्यो नि किन टेढो कुरा, हँसिया बोक्यो कि काट्ने कुरा खाने, खाने कुरा खाने, यो काट्ने र मार्ने तरिकाबाट समाजवाद आउँदैन भनेर मैले भने नि। त्यही भएर यो हँसियासँग मेरो सम्बन्ध विच्छेद।
ए तैँले मैले हाँस्या उठाएको हिंसा भन्न खोजेको होला।
त्यही हो, हिंसा होइन त, अर्काको विचार काट्छु भन्ने।
हेर हेर बेटा, कुरो तैँले बुझेको छैन।
फेरि केटा कमरेड माइकल
अब कमरेड माइला, मैले कमरेड जस्तो सोधेँ हो, कसरी कमरेड भन्ने? हेर कमरेड, हेर्नुहोस् कमरेड, अब कुरो के छ भने अब यो गरिब जनता, दुखी जनताले मेरो अधिकारले भनेर नारा लाउँदा, जुलुस गर्दा, उठ्दै परे हतियार उठाउँदा हो कि सरकारले दमन गर्छ नि, गोली ठोक्छ ड्याममा, त्यो चाहिँ हिंसा हो के? अब जनताले अधिकार चाहियो, जिन्दाबाद मुर्दाबाद भनेको त त्यो त प्रतिरोध हो नि।
प्रतिरोध होस् कि जे होस् कि, मलाई यो हतौडासँग हँसियासँग के भन्छु भन्छु
अब के भन्नु, तेरो कुरो त्यही सक्यो नभन्नु।
होइन, यो हँसियासँग अब म चाहिँ एक बस्दिनँ, दुई बस्दिनँ, म तिन बस्दिनँ, म हिँडेँ, म आउँदिनँ।
अब यस्तो केटीकेटी बुद्धि नगर हेर माइला हो कि। अब यो के भन्छ, अब यस्तो केटोले बुद्धि पनि नगर के हो कि। तर म पञ्चायत विरुद्धको आन्दोलनमा सँगसँगै हिँडेको हो कि अन्त भन्छ।
हो
अनि मलाई पुलिसले टिप्पमा हान्दाखेरि तैँले मलाई यसरी घिसारेर बचाएको हो कि अन्त भन्छ, नत्र म उही बेलामा हुन्थ्यो होला, तैँले बचाएको हो क्या?
हो, किन होइन, हो त, हो मैले हो त।
अब अर्को कुरो पनि सुन्न, जान्नु त म तैँले सँगसँगै थियो कि छैन भन् त। हामी सँगसँगै हिँडेको, लडाइँमा अघि बढ्दै थियो, कहिले ऊ अघि कहिले म पछि, मलाई कभर दिँदै अगाडि बढ्दै थियो। मैले नजाऊ सिद्धेश्वरी माइला भनेको तैँले मानेन, जिन्दाबाद भने गोली त हातमै लाग्यो, हात पार्यो। त्यत्रो बलिदान गर्ने मान्छे सानो हैँसियत छोडेर हतौडा मात्रै लिएर हिँड्छु भन्छ। हेर माइला, अर्काले दिएर खायो भने, आफ्नो श्रममा बाँचेन भने हामी त्यसकै जसको खायो विचार त्यसकै लागु हुन्छ माइला। त्यही भएर सबभन्दा पहिला हामीले श्रम गर्नुपर्छ। श्रम गर्यो भने उत्पादन बढ्छ, उत्पादन बढ्यो भने आत्मनिर्भर हुन्छ। आत्मनिर्भर अर्थतन्त्र भयो भने त्यो देश बनाउने विचार पनि आत्मनिर्भर हुन्छ नि माइला।
अरू सबै त ठिकै छ कि भावनात्मक कुरा गरेर ब्याकमेलिङ गर्ने होइन कि?
म भावनाको बुढो हो, भावनाको कुरो गरिहाल्नु।
अलिकति
अब हेर्नु आइला, आफ्नो खुट्टामा उभिने हो। भात भन्ने भात भन्ने फर्सीको साग खायो भने बुद्धि पनि दिमाग पनि विचार पनि त्यस्तै हुन्छ।
के गर्नु पर्यो मैले भन्नु तपाईँ?
आइज सँगै समाजवादको यात्रामा अगाडि बढ्ने, आफ्नो बारीमा साग रोप्ने, आफ्नो बारीमा आलु रोप्ने, आफ्नो बारीमा अरू जे जे फल्छ सबै रोप्ने, खेतमा धान रोप्ने हो कि। अनि त्यसपछि अर्थतन्त्र बलियो बनाउने, अनि तैँले भनेको त ट्वाक हामी पुँजीपति छ नि, त्यसलाई पनि सँगै बोलाउने, समाजवाद यात्रामा अगाडि बढ्ने। हुन्न माइला, आइज हात जोडुले हाँस्योमा राख्दा कति राम्रो छ। कहाँ नआउने हात जोडा मात्रै के मलाई त पनि चाहिन्छ है। गरे दसैँ आउनु लागेछ, खाली जाँदा आइज याद राखेको कति राम्रो सुहाउँछ हात जोडा।
म राख्दैन। कहाँ जाने हो राखेर जाने कहाँ हो?
हामी यो राखेर आत्मनिर्भर अर्थतन्त्र बनाएर समाजवादमा जाने हो। तपाईँ थाहा छ, प्रचण्ड र विप्लव मिल्न लागिसक्यो समाजवाद यात्राको लागि। जाने नमिल्ने, मिल्नुपर्छ। आइज फेरि त कसले भन्नु मरि दाइ कता जानु सम्झिनु नि होइन, सम्झिनै सम्झिनु। तपाईँ एमाले छोडेर आएको होइन? यो राख्दा कस्तो सुहाउँछ, उल्टो भयो, उल्टो भयो क्या। यताबाट राख, यसलाई यताबाट राख। लु यार कति राम्रो देख्यो, देख्यो देख्यो। समाजवाद यात्रामा जाने हो। प्रचण्ड, विप्लव, मणि दाई सबै बहिनी पनि आउँछु भनेको छ क्या। साग रोप्ने हो, सबैले खाने हो।
उठ्ने बेला भो, जुट्ने बेला भो, उठ्ने बेला भो, जुट्ने बेला भो। उठ्ने बेला भो साथी, उठ्ने बेला भो, उठ्ने बेला भो साथी, उठ्ने बेला भो, जुट्ने बेला भो, कमरेड जुट्ने बेला भो, जुट्ने बेला भो, कमरेड जुट्ने बेला भो। देशभक्तहरू सच्चा क्रान्तिकारीहरू जुट्ने बेला भो, देशभक्तहरू सच्चा क्रान्तिकारीहरू जुट्ने बेला भो। उठ्ने बेला भो साथी, उठ्ने बेला भो, उठ्ने बेला भो साथी, उठ्ने बेला भो। भ्रष्टाचारले देश आज खोक्रो खोक्रो भएको छ, युवा छैनन् गाउँघरमा देश रित्तो रित्तो भएको छ। भ्रष्टाचारले देश आज खोक्रो खोक्रो भएको छ, युवा छैनन् गाउँघरमा देश रित्तो रित्तो भएको छ। साख गिर्यो नेपालीको आज संसारभरि, निराशाको बादल छायो आज देशभरि। डुब्न लाग्यो देश बचाउन, कालो बादल सबै हटाउन, डुब्न लाग्यो देश बचाउन, कालो बादल सबै हटाउन। उठ्ने बेला भो देशभक्तहरू सच्चा क्रान्तिकारीहरू जुट्ने बेला भो, देशभक्तहरू सच्चा क्रान्तिकारीहरू जुट्ने बेला भो। उठ्ने बेला भो साथी, उठ्ने बेला भो, जुट्ने बेला भो, कमरेड जुट्ने बेला भो।
भित्रै विदेशीको चल्यो नाङ्गो नाच, नेपालीको स्वाभिमान आज बन्दी भाछ। घरभित्रै विदेशीको चल्यो नाङ्गो नाच, नेपालीको स्वाभिमान आज बन्दी भाछ।
लड्डु पेठे नयाँ नयाँ नोकर देखा परे, भुमरीमा देश डुबाई राज गर्ने अरे।
धरतीलाई पहाड लगाउन जन-जनमा विद्रोह लगाउन, धरतीलाई पहाड लगाउन जन-जनमा विद्रोह लगाउन। उठ्ने बेला भो देशभक्तहरू सच्चा क्रान्तिकारीहरू, झुक्ने बेला भो देशभक्तहरू सच्चा क्रान्तिकारीहरू, झुक्ने बेला भो, उठ्ने बेला भो साथी, उठ्ने बेला भो, झुक्ने बेला भो कमरेड, झुक्ने बेला भो, उठ्ने बेला भो साथी, उठ्ने बेला भो, झुक्ने बेला भो कमरेड, झुक्ने बेला भो, उठ्ने बेला भो साथी, उठ्ने बेला भो, झुक्ने बेला भो कमरेड, झुक्ने बेला भो।
धन्यवाद। त्यो बाँकी क्रान्तिलाई जब हामी पुरा गर्नेछौँ, पूर्णता दिनेछौँ, हाम्रो माझमा समाजवाद उद्याउनेछ र समाजवाद सँगसँगै समानता हाम्रो जीवनमा छाउनेछ र हामी एउटा उज्यालो र सुन्दर जीवन बोकेको देश र भविष्य पाउनेछौँ। यही आह्वान गर्दै आजको हामी यो कार्यक्रमको अन्त्यमा छौँ। तपाईँहरू नाच्नुपर्छ है साथीहरू, हुन्छ कि हुँदैन? हो यार, मकवानपुरीहरूको जोस सेलायो भनेको। मकवानपुरका मान्छेहरू यसरी दौडिने, फलै फलै दौडिने मात्र होइन, लडाइँमा पल पलमा हाम फाल्ने मान्छेहरू। ल साथीहरू है, अब एकचोटि यो कार्यक्रमलाई, आजको यो हाम्रो भेटलाई, यो साँझलाई रङ्गिन बनाउँ। हामी सबै नाचौँ सँगै र एउटा नयाँ सन्देश बोकेर जाउँ कि नेपालमा माओवादीहरूको एकता जरुरी छ र त्यो अभियान अगाडि बढ्दैछ। यो सन्देश हामीले आम नागरिकलाई पनि दिनुपर्नेछ र सम्पूर्ण क्रान्तिकारीहरूको बिचमा पनि यो भाव हामीले दिनुपर्नेछ भन्दै अब हामी गाउँदैछौँ, क्रान्ति बाँकी छ।
ल है, अब सुरु गरौँ है त।
क्रान्ति अझै बाँकी छ, निरन्तर अघि बढ्नु छ। क्रान्ति अझै बाँकी छ, निरन्तर अघि बढ्नु छ। जनताको मुक्तिको सपना पुरा गर्नु छ। जनताको मुक्तिको सपना पुरा गर्नु छ। निरङ्कुश व्यवस्थालाई हामीले नै फाल्यौँ, सङ्घीयता गणतन्त्र हामीले नै ल्यायौँ। निरङ्कुश व्यवस्थालाई हामीले नै ल्यायौँ, सङ्घीयता गणतन्त्र हामीले नै ल्यायौँ। जनयुद्धको जगमा परिवर्तन धेरै भए, जनयुद्धको जगमा परिवर्तन धेरै भए, जनताको चेतना माथि उठ्दै गए, जनताको चेतना माथि उठ्दै गए। क्रान्ति अझै बाँकी छ, निरन्तर अघि बढ्नु छ। क्रान्ति अझै बाँकी छ, निरन्तर अघि बढ्नु छ। जनताको मुक्तिको सपना पुरा गर्नु छ। जनताको मुक्तिको सपना पुरा गर्नु छ।
अग्रगामी छलाङ हान्दै गन्तव्यमा पुगौँ, प्रतिगामी षड्यन्त्रको विरुद्धमा लडौँ, अग्रगामी छलाङ हान्दै गन्तव्यमा पुगौँ। साना ठुला उपलब्धि धेरै भएका छन्, साना ठुला उपलब्धि धेरै भएका छन्, गर्नुपर्ने कामहरू अझै नै बाँकी छन्, गर्नुपर्ने कामहरू अझै नै बाँकी छन्। क्रान्ति अझै बाँकी छ, निरन्तर अघि बढ्नु छ। क्रान्ति अझै बाँकी छ, निरन्तर अघि बढ्नु छ। जनताको मुक्तिको सपना पुरा गर्नु छ, जनताको मुक्तिको सपना पुरा गर्नु छ। क्रान्तिप्रति कटिबद्ध दूरदर्शी नेता, विचारले सङ्गठित लाखौँ कार्यकर्ता। क्रान्तिप्रति कटिबद्ध दूरदर्शी नेता, विचारले सङ्गठित लाखौँ कार्यकर्ता। देशभक्त शक्तिहरू एकै ठिक्का बनाऊ, देशभक्त शक्तिहरू एकै ठिक्का बनाऊ, सबै मिली समाजवादको यात्रा सुरु गरौँ, सबै मिली समाजवादको यात्रा सुरु गरौँ। क्रान्ति अझै बाँकी छ, निरन्तर अघि बढ्नु छ। क्रान्ति अझै बाँकी छ, निरन्तर अघि बढ्नु छ। जनताको मुक्तिको सपना पुरा गर्नु छ, जनताको मुक्तिको सपना पुरा गर्नु छ, जनताको मुक्तिको सपना पुरा गर्नु छ।